नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईका जिज्ञासा हाम्रा उत्तर लिएर उपस्थित भएका छौँ। हामीले राख्ने हरेक कुराहरू छोटोमा धेरै कुरा बुझाउने प्रयास गर्छौँ र सँगसँगै आधिकारिक प्रामाणिक कुराहरू मात्रै राख्ने हाम्रो मूल प्रयास रहनेछ। हामीलाई सोध्नुहुन्छ, @user भनेर लेख्नुहुन्छ, प्रणाम गुरुजी, जन्मकुण्डली चिना बनाउन जन्ममिति स्थान थाहा छ तर जन्म समय थाहा छैन भने यस्तो अवस्थामा कसरी चिना बनाउने गुरु, बताइदिनु होला गुरुजी लेख्नुहुन्छ। यस्तो अवस्थामा नि जस्तो मानौ तपाईलाई बिहानको, दिउँसोको, बेलुकाको जन्ममिति थाहा छ भने मेरो बिहान पख हो, दिउँसो पख हो, बेलुकी पख हो भनेर थाहा छ भने त्यसमध्येको एक घन्टा एक घन्टा एक घन्टा गरेर तीनवटा जति बनाएर पहिला फल विचार गर्ने। जस्तो मानौ बिहानको 9 बजीको बनाउने, एउटा बनाउने भन्नाले सोध्ने, गुरुलाई उतिखेरै सोध्ने होइन, बनाएर पुरै चिना बनाएर हेर्नुपर्छ भन्ने होइन, तर परीक्षण गरेर गर्ने। मानौ बिहानको 9 बजीको चिना बनाउँदाखेरि ओहो तपाईँका त दाजुभाइ दिदीबहिनी सानैमा बित्नुपर्ने भन्न सक्नुहुन्छ गुरुजीले, किनभने त्यहाँ स्थान दोष करो भौमा दृष्टि दोषो शनैश्चरः, दोषबाट पत्ता लगाउने। शनि ग्रह कहाँ बसेर कसलाई हेर्दैछ, मङ्गल ग्रह कहाँ बसेर कसलाई असर गर्दैछ, स्थान दोष करो जीवः भन्ने सूत्र पनि लगाउन सकिन्छ यहाँनिर। र 9 बजी राख्दा तपाईँको कुरा मिल्छ कि, 10 बजी राख्दा तपाईँको कुरा मिल्छ कि, 11 बजी राख्दा तपाईँको कुरा मिल्छ कि, ओहो यो 11 बजीको चिनामा त तपाईँको खुट्टामा खत हुनुपर्ने, जन्मभन्दा पछाडि कुनै घाउ चोटपटक लागेको हुनुपर्ने, आगोले बलेको हुनुपर्ने भन्नुहुन्छ गुरुजीले। अनि अँ हो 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 यसरी मिल्छ भनेर तपाईँले आधार निकाल्ने। त्यहाँबाट तपाईँका जन्ममिति, जन्म समय, जन्मस्थानका आधारमा एउटा सामान्य बनाउने अनि त्यसको फल सुन्ने। तपाईँको विवाह यस्तो यस्तो अवस्थामा भएको हो, अन्तर्जातीय विवाह भएको हो, अथवा आमाको बुवाको दोस्रो विवाह हो, अथवा तपाईँका विद्यामा केही बाधा व्यवधान छ, अथवा तपाईँको स्वास्थ्य स्थिति यस्तो अलिक कमजोर कमजोर रहेछ, रगतमा बढी रोग लाग्दो रहेछ, चिलाउने अवस्था हुँदो रहेछ, एलर्जी रहेछ, टाउको बढी मात्रामा दुख्दो रहेछ, दोषबाट खोज्ने हो। गुणबाट पनि खोज्ने हुन्छ, तर दोषबाट छिट्टो भेटिन्छ। भेट्दाखेरि अब सामान्यतया सबै नर्मल छ भने त त्यो त गुणै गुण भन्ने हुन्छ होइन, तर अब चिट्ठा परेछ नि तपाईँलाई, अपुतालीको सम्पत्ति आइलागेछ नि, हुन्छ नि, झप्पो ठुलो सम्पत्ति, यो त धेरैजनाको हुँदैन। तर खुट्टा काट्ने कुरा, दाजुभाइ दिदीबहिनी मर्ने कुरा, दोष चाहिँ प्राय मान्छेको हुनसक्छ, गुण चाहिँ यस्तो ठुल्ठुलो गुण चाहिँ प्राय मान्छेको हुँदैन। त्यसो भएका कारणले गर्दा दोषहरू खोजेर पत्ता लगाएर अनि तपाईँको समयलाई निर्धारण गर्न सकिन्छ। अनि सँगसँगै त्यसभित्र पनि तपाईँ नवमांश कुण्डलीमा जानुभयो, मजाले सरसल्लाह गर्न पाउनुभयो गुरुजीसँग भने, उहाँले खोजेर पत्ता लगाउनु भयो भने 13 मिनट 20 सेकेन्डसम्मभित्र पस्न सक्नुहुन्छ तपाईँ। 13 मिनट 20 सेकेन्डभित्रमा, जस्तो 11 बजेर 5 मिनटदेखि 10 मिनटभित्रमा तपाईँ जन्मिएको भनेर भन्न सक्नुहुन्छ गुरुजीले, पत्ता लगाउन सक्नुहुन्छ गुरुजीले। कलत्र सौख्यादि नवमांश लग्नात्, नवमांश लग्नबाट कलत्र सुख, श्रीमान श्रीमतीको बारेमा बताएर तपाईँको श्रीमान यस्तो हुनुहुँदो रहेछ नि, तपाईँको श्रीमती यस्तो हुनुहुँदो रहेछ नि, स्वभाव, गुण, पेसा, श्रीमानको पेसा, श्रीमतीको पेसा, श्रीमतीको उचाइ, मोटाइका आधारमा तपाईँले त्यस 10 मिनटभित्रमा छिर्न सक्नुहुन्छ। वा द्वादशांश कुण्डली बनाएर स्यात् द्वादशांशके पितृमातृ सौख्यम, आमा र बुवाको सुख सुविधा, ओहो आमा पहिला बित्नुपर्ने बढी रोगी हुनुहुँदो रहेछ, ओहो बुवाको त यस्तो यस्तो अवस्था रहेछ, सरकारी जागिरे हुनुहुँदो रहेछ, नेता हुनुहुँदो रहेछ, बुवाको पेसा व्यवसाय, आमाको स्वास्थ्य स्थितिका आधारमा पनि तपाईँले द्वादशांश कुण्डली बनाएर पनि समय पत्ता लगाउन सक्नुहुन्छ। आफ्नो समय पत्ता लागेन भने यसरी खोज्ने प्रक्रिया रहन्छ। अथवा हामीले यसमा के कुरा जोड्छौँ भने तपाईँ हामीसँग कुनै चिज एक्ज्याक्ट थाहा छ भने त ठिक छ, थाहा छैन भने खोज्न सकिन्छ। हराएको चिज खोजे जसरी खोज्नुपर्छ, त्यहाँ कहाँनिर चाहिँ पर्छ त यो भनेर तपाईँको हामीले बेला बेलामा भन्ने गरेका छौँ। यो म्याथमेटिकल प्रोसेस वा हिसाबको गणना अन्तर्गतमा इक्वेसन भन्ने हुन्छ, एउटा समीकरण भन्ने। त्यो समीकरण पद्धतिमा चाहिँ के हुन्छ भने राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड भन्ने हुन्छ। दाहिने हातपट्टिको कुरा पत्ता लाग्यो भने देब्रे हातपट्टिको कुरा पत्ता लगाउन सकिन्छ, देब्रे हातपट्टिको कुराकानी पत्ता लाग्यो, लेफ्ट ह्यान्ड साइडको कुरा पत्ता लाग्यो भने राइट ह्यान्ड साइडको कुरा पत्ता लाग्छ र त्यहाँ एक्स वाई क ख मानेर पत्ता लगाइन्छ। मानौ क हो भने यसलाई ख मानिदिने, यसलाई यति मानिदिने भनेर। त्यस्तै प्रक्रिया यहाँ हुन्छ, विलोम प्रक्रिया भनेर। यसमा लीलावती भन्ने ज्योतिषशास्त्रको एउटा मूल हिसाबको म्याथमेटिकल प्रोसेसको एउटा पद्धति रहेको छ, खोज्ने प्रक्रिया। तपाईसँग सही जन्ममिति छ भने तपाईको जीवनको विवरणहरू सही सही आउँछ। अब सही जन्ममिति छैन भने जीवनका विवरणका आधारमा सही जन्ममिति खोज्न सकिन्छ। आधार चाहिँ जीवनका विवरणहरू हुन्छन्। तपाईका जीवनका महत्त्वपूर्ण घटना, महत्त्वपूर्ण दोष, महत्त्वपूर्ण पुरस्कार, महत्त्वपूर्ण दण्ड, महत्त्वपूर्ण घटना, दुर्घटना, पास फेल, विवाह, जात अजात, छोरा छोरी, प्रगति उन्नति, जागिर, पेसा व्यवसायका आधारमा समय खोज्न सकिन्छ। यो एउटा विशेष प्रक्रिया नै हो। तर यसमा सामान्य चिना बनाए जस्तो खोजे जस्तो भन्दा बढी झन्झटिलो प्रक्रिया हुन्छ, किनभने हराएको चिज खोज्नका लागि बढी झन्झटिलो हुन्छ। त्यो कुरा तपाईँले बुझेर पण्डितजीसँग सरसल्लाह गर्न सक्नुहुन्छ। हामीलाई अर्को जिज्ञासा आएको छ। कृष्ण आचार्य लेख्नुहुन्छ, गुरु नमस्कार, तीनवटा जिज्ञासा राख्न चाहन्छु। काठमान्डोमा भागवत पढाउने ठाउँ कहाँ छ होला गुरुजी लेख्नुहुन्छ। यो काठमान्डोमा भागवत पढाउने ठाउँ भागवत सन्यास आश्रम भन्ने जहाँसम्म लाग्छ हामीलाई त्यहाँ हुनुपर्छ। हामीलाई तपाईँले वाट्सएपमा भाइबरमा सम्पर्क गर्नुभयो भने त्यहाँका दुई तीनवटा नम्बर हामी दिन्छौँ, त्यहाँ सम्पर्क गरेर सोध्न सक्नुहुन्छ तपाईँले, हैन। अथवा व्यक्तिगत रूपमा कतिपय गुरुजीहरूले म भागवत पढाउँछु, घरैमा पढाउँछु भनेर घरैमा पनि निःशुल्क रूपमा पनि कतिपय गुरुजीहरूले पढाउन सक्नुहुन्छ। हामी कुनै साथीभाइको नम्बरहरू दिन्छौँ, उहाँ साथीभाइसँग तपाईँले सम्पर्क गरेर खोज्न सक्नुहुन्छ। किनभने यो भागवत भनेको कुरा चाहिँ अब एकाडेमिक रूपमा इतिहास पुराण पढ्न चाहनुहुन्छ भने इतिहास पुराण भनेको चाहिँ यो श्रीमद् भागवत चाहिँ इतिहास पुराण विषयको एउटा पुस्तक हो। त्यो चाहिँ आधिकारिक रूपमा पढाउने चाहिँ नेपाल संस्कृत विश्वविद्यालय हो। अब विश्वविद्यालयमा पढ्नका लागि त्यहाँको निश्चित प्रक्रियाहरू रहन्छ। प्रक्रियाहरू भन्नाले त्यहाँ नाम लेखाउने, नाम लेखाउनका लागि पनि इन्ट्रान्स दिनुपर्ने हुन्छ, इन्ट्रान्स प्रवेश परीक्षा दिनुपर्ने हुन्छ, प्रवेश परीक्षा दिनका लागि पनि अर्को पढ्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ अन्य विद्यालयहरूमा एसईई सकिएपछि नेपाल संस्कृत विश्वविद्यालयको काठमाडौँमा वाल्मीकि विद्यापीठ रहेको छ। यो भ्रिकुटी मण्डप रेड क्रसको ठिक नजिकै वा टुकुचा खोलाको ठिक पासमै रहेको छ। त्यहाँनिर तपाईँले बुझ्न सक्नुहुन्छ। त्यहाँको पनि नम्बर हामीलाई माग्नुभयो भने हामी उपलब्ध गराउन सक्छौँ। त्यो चाहिँ आधिकारिक प्रामाणिक एउटा अध्ययन गर्नका लागि वा व्यक्तिगत रूपमा स्व अध्ययन गर्नुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी केही साथीभाइ इष्टमित्रको नम्बर तपाईँलाई उपलब्ध गराउँछौँ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ, पढाउन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। एउटा कुरा। अर्को कुरा, हामीले 5 वर्षको लागि कसैको घरसहितको जग्गा लिएको अनि यो घरमा बस्दा के शान्ति गराउनु बस्नुपर्छ गुरु लेख्नुहुन्छ। घर सरिसकेपछि त्यहाँ तपाईँले सत्यनारायण पूजा, वास्तु पूजा गराउन सक्नुहुन्छ। तपाईँ जुन घरमा भाडा तिरेर बस्नुहुन्छ त्यो नै तपाईँको घर नै भयो। भाडा तिरेपछि त्यो घरै भयो। जग्गा पनि किनेर बस्ने हो, किन पृथ्वी माताको हो नि यो। हाम्रो कहाँ व्यक्तिगत हो र? पृथ्वी मातालाई के थाहा छ होला र तपाईँको नाम लेखेको छ कि छैन धनी पूर्जामा भनेर, होइन? हामी त पृथ्वी माताको शरणमा बसेका छौँ, पृथ्वी माताको भाडामा बसेका छौँ। पृथ्वी मातालाई मजाले स्याहार सुसार गरेर हामीलाई प्रगति उन्नति गर्न दिनु भनेर बताएका छौँ। हामी सबै यो भाडामा बस्ने हो, हाम्रो जीवन भाडामा हो। त्यसरी कमसल नठानिदिनु होला कृपया, प्लिज। हामीले यति कुराकानी राख्यौँ। त्यहाँ आफू बसेको ठाउँमा यसो सामान्य पूजापाठ, सत्यनारायणको पूजा, ग्रह शान्ति, वास्तु पूजा गराउन सक्नुहुन्छ। साथै हामी साँझ पर्यो टर्यो भन्छौँ, तर साँझ कतिखेर सुरु हुन्छ र कतिखेर सकिन्छ गुरुजी लेख्नुहुन्छ। अब यहाँनिर कुरा आउँछ, सूर्य अस्त हुन्छ नि, साँझ भनेको सूर्य अस्तको ठिक एक घटी अगाडिदेखि एक घटी पछाडिसम्म भनेको 24 मिनट अगाडिदेखि 24 मिनट पछाडिसम्म भन्नाले अब यसलाई कसरी पनि बुझ्नुपर्छ भने सधैँ सूर्य अस्त त एकै समयमा हुँदैन। बेलुकाको 5 बजेर 24 मिनटमा सूर्य अस्त हुन्छ भने बेलुकाको 5 बजेदेखि 5 बजेर 48 मिनटसम्मको समयावधिलाई साँझ मान्दा हुन्छ। यसभित्र फेरि विचार गरौँ, छङ्ग मध्याह्न दिउँसोको जस्तो उज्यालो पनि हुँदैन र निष्पट्ट अँध्यारो पनि हुँदैन यो बेलामा। र ठिक उज्यालोबाट अँध्यारो अँध्यारो हुन थाल्छ, हल्का अँध्यारो अँध्यारो हुन थाल्छ, यो साँझ हो। र झमक्क अँध्यारो पनि भइसकेको हुँदैन। झमक्क अँध्यारो भएपछि त अँध्यारो भइहाल्यो। झमक्क अँध्यारो हुनुभन्दा अगाडि, छङ्ग उज्यालो हुनुभन्दा पछाडि साँझ। अनि यसलाई गोधुली साँझ पनि भनिन्छ। यसलाई गोधुली यो शब्द प्रयोग गरिन्छ। गाईको खुरबाट उडेको धुलो, गाई जङ्गलबाट घरमा लिएर आउँदाखेरि कतिखेर ल्याउने? दिउँसै पनि ल्याउँदैनौँ हामी, राति भएपछि पनि ल्याउँदैनौँ, यो साँझमा ल्याउँछौँ भनेर गोधुली साँझ भनिन्छ। अर्को गाईको धुलो उडेपछि सूर्यको किरण छड्के तरिकाले परेपछि त्यहाँ एक किसिमको रमाइलो किसिमको वातावरण हुन्छ। कृष्ण भगवान खुसी हुँदै नाच्दै नाच्दै घर आउनुहुन्छ। त्यो बेलामा विशेष साहित्य हुन्छ, विशेष समय हुन्छ। त्यो बेलामा विशेष विशेष कामहरू गर्नु, जस्तो विवाहको दोष कटाउने, कुम्भ विवाह जस्ता कुराहरू त्यो बेलामा गर्नु पनि भनिन्छ। गोधुली साँझमा त्यस किसिमका विवाहका दोषहरू, कन्या केटीको विवाहको दोष, दुई विवाह ग्रह दोष कटाउनका लागि गोधुली साँझमा कुम्भ विवाह गर्नु राम्रो मानिन्छ। त्यो साँझ भनेको उज्यालोदेखि अँध्यारो भित्रबाट सुरु गरेर, उज्यालोबाट सुरु गरेर अँध्यारो हुन्जेलीसम्म गर्ने र बीचमा साँझमा पारेर त्यो विशेष कर्म गर्ने भनेर बताइन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सल्लाह सुझावका आधारमा हाम्रा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। तपाईँ पनि अरूको जय होस् भन्नका लागि हाम्रो कमेन्ट बक्समा जय होस् लेखिदिनु होला। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोला। तपाईँका लागि हामीले केही विशेष कुराहरू खोजेर अनुसन्धान गरेर राख्ने प्रयास गर्नेछौँ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफल, मासिक राशिफल, कुण्डली विश्लेषण गरिएका कुराहरू राख्छौँ भने यो ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा तपाईँका जिज्ञासाको उत्तर राख्ने प्रयास गरेका छौँ। प्रविधिमा विशाल आचार्य अनि अन्य साथीहरूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।